हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मलाई धेरैजनाले सोध्ने प्रश्न, माल्टाको वर्क पर्मिट आएपछि चाहिँ के गर्नुपर्छ, कसो गर्ने हो, प्रोसेसहरू बताइदिनुहोस् भनेर मलाई धेरैजनाले इमेल, मेसेज, वाट्सएपदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ है। सो यो भिडियोमा चाहिँ म तपाईँलाई विशेष गरी सबै कुराहरू बताउने छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म तपाईँले चाहिँ राम्रोसँग हेर्न सक्नुहुनेछ है। सो सबैभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ एक दुईवटा कुराहरू भन्न चाहन्छु होइन। मैले रिसेन्टली एउटा पोडकास्ट तपाईँहरूको माझमा पब्लिस गरेको थियो, त्यो चाहिँ सोलो पोडकास्ट थियो है। सो नेपालबाट माल्टा आउनको लागि चाहिँ के के गर्नुपर्छ फुल्ली एक्सप्लेन मैले चाहिँ त्यो भिडियोमा गरेको छु। लगभग लगभग 1 घन्टाभन्दा बढीको भिडियो छ। तपाईँहरूसँग टाइम छ भने, तपाईँहरूसँग समय छ भने त्यो भिडियो राम्रोसँग हेर्न सक्नुहुनेछ है। त्यो भिडियो हेऱ्यो भने अलमोस्ट सबै कुराहरू मैले त्यहाँ कभर गरेको छु। फर्स्टदेखि लास्टसम्म के के हुन्छ, प्रोसेस, खर्चदेखि लिएर हरेक कुराहरू मैले त्यो भिडियोमा भनेको छु। तपाईँले त्यो भिडियो विशेष गरी पहिला गएर हेर्न सक्नुहुनेछ। सबै तपाईँको माइन्डमा थाहा हुन्छ कि कसरी काम हुँदो रहेछ, के हुँदो रहेछ भनेर है। सो त्यसपछिको चाहिँ यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। यो कन्टेन्ट चाहिँ मैले त्यो भिडियो पनि इन्क्लुड गरिसकेको छु, तैपनि मैले यो भिडियो फेरि पनि रेकर्ड गर्दैछु है। सो फर्स्टमा चाहिँ तपाईँको चाहिँ माल्टाको वर्क पर्मिट आएपछि के गर्ने भनेर मलाई सोध्नुहुन्छ होइन। सबैभन्दा पहिला सुरुमा चाहिँ तपाईँको वर्क पर्मिटलाई एकचोटि चेक गर्ने, तपाईँको आफ्नो नाम होइन, आफ्नो डिटेल्सहरू, कम्पनीको नामहरू, पासपोर्ट नम्बरहरू सबै मिलेको छ कि छैन तपाईँको वर्क पर्मिटमा चेक गर्ने है। जसलाई चाहिँ हामीले एप्रुभल इन प्रिन्सिपल लेटर पनि भन्छौँ। तपाईँलाई अब एजेन्टले दिए पनि, आइडेन्टाको डाइरेक्ट इमेल आए पनि होइन, तपाईँले एकचोटि सबै सरसर्ती चेक गर्ने हो। सबै तपाईँको ठिक छ भने तपाईँले नेक्स्ट प्रोसेसमा जान सक्नुहुनेछ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ त्यहाँ बारकोड दिएको हुन्छ। बारकोडमा तपाईँले चाहिँ स्क्यान गर्ने, त्यहाँ पिन माग्छ, त्यो पिन नम्बर राखेपछि तपाईँको approval in principle letter original हो कि होइन भनेर पनि थाहा पाउन सक्नुहुनेछ र चेक गर्नु सक्नुहुनेछ है। सो तपाईँले चेक गरिसकेपछि अर्को नेक्स्ट स्टेप भनेको चाहिँ माल्टाबाट दुई चारवटा अर्को डकुमेन्टहरू आउनुपर्ने हुन्छ है। सो भिएफएस ग्लोबलमा डकुमेन्ट सबमिट गर्नको लागि चाहिँ दुई चारवटा डकुमेन्ट माल्टाबाट एक्स्ट्रा आउनुपर्ने हुन्छ। भिएफएस ग्लोबलको चेकलिस्टमा पनि छ। सो भिएफएस ग्लोबलको चेकलिस्टमा गएर पनि के के डकुमेन्टहरू चाहिँदो रहेछ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। सो भिएफएस ग्लोबलको चेकलिस्टको बारेमा म नेक्स्ट भिडियोहरूमा तपाईँलाई एक्सप्लेन गर्नेछु, हरेक डिटेलहरू के गर्ने हो, कसरी गर्ने भनेर। यो भिडियोमा चाहिँ जस्ट माल्टाबाट डकुमेन्ट वर्क पर्मिट आइसकेपछि के गर्ने हो भनेर म तपाईँलाई भन्नेछु है। सो माल्टाबाट तपाईँको चाहिँ दुई चारवटा डकुमेन्टहरू आउनुपर्ने हुन्छ। मैले अघि भनिसकेँ, एप्रुभल इन प्रिन्सिपल लेटर आइसकेपछि दुई चारवटा डकुमेन्ट आउनुपर्ने हुन्छ। त्यो डकुमेन्टहरू भनेको चाहिँ कम्पनीबाट पठाउनु पर्ने इन्भिटेसन लेटर, कम्पनीले दिने तपाईँको इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट, त्यसपछिको अब डिक्लेरेसन अफ प्रुफ भन्छ होइन, जसलाई चाहिँ एकोमोडेसन अफ प्रुफ भन्छन्, सरी डिक्लेरेसन अफ प्रुफ होइन, एकोमोडेसन अफ प्रुफ भन्छ। एकोमोडेसन अफ प्रुफ भनेको चाहिँ तपाईँ माल्टामा आएर कहाँ बस्ने हो एउटा प्रुफ तपाईँलाई चाहिँ चाहिन्छ है भिएफएस ग्लोबलमा डकुमेन्ट बुझाउँदाखेरि। त्यो चाहिँ अब तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो एकोमोडेसन अफ प्रुफभित्र तिनवटा अप्सन हुन्छ। तपाईँले होटल बुकिङ बुझाउँदा पनि हुन्छ, लिज एग्रिमेन्ट बुझाउँदा पनि हुन्छ, अर्को भनेको चाहिँ डिक्लेरेसन अफ प्रुफ बुझाउँदा पनि हुन्छ। अब तपाईँको माल्टामा कोही मान्छे छ, तपाईँको एजेन्टले गरेको छ भने यहाँबाट अब कम्पनीको मान्छेलाई भनेर डिक्लेरेसन अफ प्रुफ दिन पनि सक्छ, लिज एग्रिमेन्ट तपाईँलाई बनाइदिन पनि सक्छ। अब तपाईँको मान्छे कोही पनि माल्टामा छैन भने तपाईँको अप्सन भनेको होटल बुकिङ गर्नुपर्ने हुन्छ। सो यो तिनवटामा एउटा डकुमेन्ट तपाईँले बुझाउनु पर्ने हुन्छ। सो यो तिनवटामा एउटा डकुमेन्ट तपाईँसँग भइसकेपछि नेक्स्ट प्रोसेस भनेको चाहिँ तपाईँले भिएफएस ग्लोबलको अपोइन्टमेन्ट बुकिङ गर्नुपर्ने हुन्छ। भिएफएस ग्लोबलको अपोइन्टमेन्ट बुकिङ गर्दाखेरि चाहिँ तपाईँको कम्पनीको नाम, तपाईँको इम्प्लोयरको नामहरूदेखि लिएर आफ्नो पर्सनल आफ्नो नामहरू, इमेल आइडी, फोन नम्बरहरू सबै राख्नुपर्ने हुन्छ र कहिले तपाईँले चाहिँ डेट बुकिङ गर्न चाहनुहुन्छ उपयुक्त समय मिलाएर चाहिँ तपाईँले चाहिँ डेट बुकिङ गर्न सक्नुहुनेछ। सो भिएफएस ग्लोबल चाहिँ नेपालमा अहिले चाहिँ थापाथलीमा छ। पहिला चाहिँ तपाईँको ठमेलको छाया सेन्टरमा थियो भने अहिले चाहिँ थापाथलीको के पो कम्प्लेक्समा छ है। सो एक्ज्याक्टली मलाई थाहा भएन, मैले हेर्नुपर्ने छ। तपाईँले चाहिँ त्यहाँ गएर डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। फर्स्टमा अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। अपोइन्टमेन्ट पनि दुई प्रकारको छ, एउटा 250 वाला अपोइन्टमेन्ट छ, 250 युरोवाला अपोइन्टमेन्ट छ भने अर्को अपोइन्टमेन्ट भनेको चाहिँ 150 वाला युरो अपोइन्टमेन्ट छ। जुनै पनि अपोइन्टमेन्ट तपाईँले लिएर भिएफएस ग्लोबलमा डकुमेन्ट बुझाउन सक्नुहुनेछ। सो डकुमेन्ट बुझाउँदाखेरि चाहिँ भिएफएस ग्लोबलको चेकलिस्ट अनुसारको तपाईँले चाहिँ डकुमेन्ट बुझाउन सक्नुहुनेछ। चेकलिस्टमा के के डकुमेन्टहरू मागेको छ त्यही डकुमेन्ट तपाईँले जस्ट बुझायो भने पनि काफी हुन्छ है। सो अब तपाईँलाई चाहिँ अब अपोइन्टमेन्ट लिनको लागि सबैभन्दा समस्या के आउँछ भने चाहिँ नेपालको डलर कार्डहरूले कहिलेकाहीँ अपोइन्टमेन्ट लिन मिल्छ, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ डिक्लाइन गरिदिन्छ। सो त्यो केसमा चाहिँ तपाईँको माल्टामा कोही मान्छेहरू छ भने माल्टामा भएको मान्छेहरूको थ्रुबाट तपाईँले चाहिँ अपोइन्टमेन्टहरू लिन सक्नुहुनेछ। सो तपाईँले चाहिँ अपोइन्टमेन्ट लिनको लागि प्रब्लमहरू भयो भने पनि मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, मैले अपोइन्टमेन्ट ल्याइदिन्छु। सो म सर्टेन चार्जहरू लिन्छु, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि अर्को भनेको मैले अघि भन्न बिर्सेछ, तपाईँलाई चाहिँ एकोमोडेसन अफ प्रुफभित्र तपाईँको चाहिँ अब होटल बुकिङ पनि गर्न सक्नुहुनेछ, लिज एग्रिमेन्ट भयो तपाईँको होइन, डिक्लेरेसन अफ प्रुफ भन्ने हुन्छ। सो तपाईँले चाहिँ त्योभित्र तपाईँले लिज एग्रिमेन्ट चाहिन्छ अथवा होटल बुकिङहरू चाहिन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले मेरो चार्जहरू लिएर यो कामहरू गर्छु। सो त्यसको लागि तपाईँले मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ है। सो नेक्स्ट भनेको चाहिँ तपाईँको चाहिँ अपोइन्टमेन्ट पनि लियो, सबै कुरा भइसकेपछि तपाईँले डकुमेन्ट बुझाउन जाँदाखेरि चाहिँ नेपालबाट बनाउने डकुमेन्टहरू पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। नेपालबाट बनाउने डकुमेन्टहरू चाहिँ विशेष गरी भुल्नै नहुने भनेको चाहिँ ट्राभल इन्सुरेन्स तपाईँले गर्नुपर्ने हुन्छ, 180 दिनको बनाउनु पर्ने हुन्छ। मिनिमम तपाईँको चाहिँ 30,000 युरो कभर गरेको इन्सुरेन्स तपाईँले गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँको भिएफएस ग्लोबलको डेटको दिनदेखि लिएर 180 दिनसम्मलाई कभर गर्ने इन्सुरेन्स गर्नुपर्ने हुन्छ। जुनै पनि इन्सुरेन्स तपाईँले गर्न सक्नुहुनेछ। नेक्स्ट भनेको चाहिँ आइटिनरी टिकट तपाईँले गराउनु पर्ने हुन्छ। युरोपभन्दा बाहिरको ट्रान्जिट देखाएर तपाईँले आइटिनरी टिकट गर्नुपर्ने हुन्छ। कुनै पनि टुर एन्ड ट्राभलमा गएर तपाईँले चाहिँ आइटिनरी टिकट बनाउन सक्नुहुनेछ। त्यससँगै मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको चाहिँ visa application form. Visa application form तपाईँले विशेष गरी चाहिँ राम्रोसँग तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। भिजा एप्लिकेसन फर्म पनि कहिलेकाहीँ गलत भऱ्यो भने तपाईँको भिजाहरू रिजेक्सन हुनसक्छ। त्यो कारणले गर्दाखेरि भिजा एप्लिकेसन फर्महरू राम्रोसँग तपाईँले भर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ अब आफ्नो पर्सनल डकुमेन्टहरू, अब जे जति तपाईँसँग छ त्यो डकुमेन्टहरू तपाईँले बुझाउन सक्नुहुनेछ है। सो कम्पलसरी छैन, अरू डकुमेन्टहरू तपाईँसँग छ भने तपाईँले सिभीहरू, पढे लेखेको एक्सपिरियन्स डकुमेन्टहरू सबै कुराहरू तपाईँले बुझाउन सक्नुहुनेछ। सो यो डकुमेन्टहरू सबै लिएर गएर भिएफएस ग्लोबलमा तपाईँले डकुमेन्ट बुझाइसकेपछि भन्दा पनि बुझाउन जाँदाखेरि तपाईँले सर्टेन चार्ज फेरि भिजा भिएफएस ग्लोबलले तपाईँलाई चाहिँ पैसा लिन्छ। अब तपाईँको चाहिँ लगभग लगभग 20, 25, 30 हजार तपाईँले पैसाहरू बोकेर जान सक्नुहुनेछ। त्योभित्र अब तपाईँको अपोइन्टमेन्ट हेरेर तपाईँको एप्लिकेसन फी लिन्छ। 250 वाला अपोइन्टमेन्ट लिनुभएको थियो भने तपाईँलाई 150 युरो एप्लिकेसन फी लिन्छ। 150 वाला अपोइन्टमेन्ट लिनुभएको थियो भने 100 युरो तपाईँको चाहिँ एप्लिकेसन फी लिन्छ। सो तपाईँले लगभग लगभग 30,000 जति पैसा तपाईँले भिएफएस ग्लोबलमा भित्र गएर तपाईँले लिएर जान सक्नुहुनेछ है। सो एप्लिकेसन सबै बुझिसकेपछि तपाईँको फोटोहरू खिच्छ, त्यसपछि तपाईँले एउटा रिसिप्ट दिन्छ। त्यो रिसिप्ट तपाईँले नहराउनु होला। त्यो रिसिप्टको आधारमा तपाईँको एप्लिकेसन कहाँ पुगेको छ तपाईँले ट्र्याकिङ गर्न सकिन्छ होइन। भोलि डिस्प्याच भइसकेपछि तपाईँको पासपोर्ट कलेक्सन गर्न जानका लागि तपाईँले त्यो रिसिप्ट लिएर जानुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ पासपोर्ट दिन्छ। सो पासपोर्ट तपाईँको हातमा परिसकेपछि तपाईँलाई थाहा हुन्छ, अब खुलेर हेर्नुहुन्छ, त्यसपछि मात्रै भिजा लागेको हो कि होइन तपाईँको सबै कुराहरू थाहा हुन्छ। अब भिजा लागिसकेपछि के गर्ने, नलागेपछि के गर्ने भन्ने कुराहरू चाहिँ यो भिडियोमा म तपाईँलाई बताउँदिनँ। सो मैले अघि नै भनिसकेँ, मेरो त्यो पोडकास्टमा तपाईँले गएर हेर्न सक्नुहुनेछ है। सबै कुराहरू तपाईँलाई चाहिँ भनिसकेको छु, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। मेरो ब्लगमा पनि तपाईँले पढ्न सक्नुहुनेछ, मैले ब्लग पनि लेखेको छु, डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले ब्लग पनि गएर पढ्न सक्नुहुनेछ। मैले त्यहाँ माल्टामा कति स्यालेरी हुन्छ, के हुन्छ, कसो हुन्छ भनेर सबै कुराहरू मैले ब्लगमा पनि लेखेको छु। टाइम छ भने त्यो ब्लगहरू पनि तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। सो लगभग लगभग माल्टाको फर्स्ट भनेको वर्क पर्मिट आइसकेपछि गर्नुपर्ने कामहरू भनेको चाहिँ यिनीहरू नै हो है। सो अब त्यसपछि भिजा लगाइसकेपछिको प्रोसेसहरू सबै कुराहरू हामी बिस्तारै बिस्तारै अरू भिडियोहरूमा हामी कुराकानी गर्नेछौँ। र अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ चेकलिस्ट छ भिएफएस ग्लोबलको बारेमा है। सो चेकलिस्टको बारेमा हामी नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा हामी कुराकानी गर्नेछौँ। अलिकति भिडियो त्यो पनि लामो हुन्छ होला, सो वेट गर्नुहोला। कस्तो लाग्यो तपाईँलाई यो भिडियोहरू, सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। इनकेस तपाईँहरू कोही चाहिँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।